आज मिति 2081 साल कार्तिक महिनाको 29 गते, सन् 2024 नोभेम्बर 14, विश्व मधुमेह दिवस। मधुमेह रोगबाट बच्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै मधुमेह रोगको बारेमा चर्चा परिचर्चा गर्ने र मधुमेह रोगबाट बच्नका लागि विभिन्न उपायहरू सिकाउने, सूचित गर्ने दिनको रूपमा यो दिवसलाई मनाइन्छ। जीवनयापनमा आइरहेको परिवर्तन, विलासी जीवनशैली तथा बौद्धिक मेहनतको कमीले अहिले दिन प्रतिदिन मधुमेहका रोगीहरू बढिरहेको अवस्था छ। मधुमेहको बढ्दो जोखिम, अपनाउनु पर्ने सावधानी लगायतका विषयमा म आज यो भिडियोमा यहाँहरूलाई बताउँदैछु। मधुमेह रोग के हो? हामीले सामान्य भाषामा सुगर भन्दाखेरि धेरै मान्छेहरू परिचित हुनुहुन्छ, जसलाई अङ्ग्रेजीमा डायबिटिज मेलाइटिस भनिन्छ। मधुमेह रोग, मधुमेह अर्थात् डायबिटिजलाई सामान्य भाषामा चिनी रोग भन्ने गरिन्छ। रगतमा ग्लुकोजको मात्रा बढी भएपछि हुने रोग नै मधुमेह हो। यो हाम्रो शरीरमा, मानव शरीरमा रहेको प्यान्क्रियास नामक ग्रन्थीबाट उत्पादन हुने इन्सुलिन हर्मोनको अनियमितता हुँदाखेरि यो रोग अथवा मधुमेह रोग हुन जान्छ। के कारणले हुन्छ त यो मधुमेह रोग भन्दाखेरि वंशजको आधारमा अर्थात् परिवारको एक सदस्यलाई थियो भने त्यो जिनको आधारमा सन्तानहरूमा देखिने एउटा कारण हुनसक्छ भने अरू भनेको जीवनशैली हो। जीवनशैली भनेको मोटोपना नियन्त्रण हुन नसक्नु, हाम्रो शरीरको क्रियाशीलतामा कमी हुनु, शारीरिक व्यायाम नहुनु र खानपानमा ध्यान नदिनु, खानपानमा हुने गडबडीको कारणले गर्दाखेरि हुने यो मधुमेह रोग अहिले भयावह हुँदै गएको छ। मधुमेह कति प्रकारको हुन्छ भन्दाखेरि मधुमेह मुख्यतया यो टाइप 1, अर्को टाइप 2 र अर्को जेस्टेसनल मधुमेह गरी तीन प्रकारको मधुमेह हुन्छ। टाइप 1 भनेको के हो भने सामान्यतया यो बालबालिकामा हुने गर्दछ, जहाँ इन्सुलिन हर्मोनको उत्पादन शून्य हुन्छ अर्थात् अत्यन्त न्यून हुन्छ, जुन हर्मोन मानव शरीरमा रहेको प्यान्क्रियास ग्रन्थीबाट उत्पादन हुनुपर्ने हो। टाइप 2 मधुमेह भनेको मधुमेह जुन मधुमेह हाम्रो खानपान जीवनशैलीको कारणले गर्दाखेरि हुन्छ। विश्वमा भएका मधुमेह मध्ये धेरै हुने भनेको टाइप 2 मधुमेह नै हो। यसमा प्यान्क्रियासले इन्सुलिन उत्पादन त गर्छ तर कम मात्रामा उत्पादन गर्छ र शरीरले पनि इन्सुलिनको ग्रहण गर्न सक्षम हुँदैन। उमेर बढ्दै जाँदाखेरि यो प्रकारको मधुमेहबाट व्यक्तिहरू ग्रसित हुने गर्छन् र हाम्रा लागि चुनौतीपूर्ण बनेको भनेको टाइप 2 खालको मधुमेह नै हो। यो खानपान र जीवनशैलीसँग सम्बन्धित छ। किशोरावस्थामा पनि बढी तौल हुनु, निष्क्रिय जीवनशैली भएको व्यक्तिहरूका लागि यो चुनौतीपूर्ण बनेको छ। अर्को छ 3 नम्बरको जेस्टेसनल मधुमेह भनेको गर्भवती महिलामा कुनै पनि बेलामा रगतमा चिनीको मात्रा बढ्न सक्छ। यो चिनीको मात्रा बढ्न गएपछि गर्भवती आमाबाट जन्मने बच्चामा हुने जुन डायबिटिज हो त्यसलाई हामी जेस्टेसनल मधुमेह भन्दछौँ। अब यो मधुमेह रोग लागेको कसरी थाहा पाउने त? अहिलेसम्म हामीले बुझ्दै आएको, बुझाउँदै आएको, पढ्दै आएको के हो भने मधुमेह रोग लाग्यो भने खास गरी तीनवटा लक्षण देखिन्छन्। धेरै प्यास लाग्नु, धेरै भोक लाग्नु र पटक पटक धेरै पटक पिसाब लाग्नु। तर कस्तो हुँदो रहेछ भने झन्डै 90% बिरामीहरूलाई आफूलाई मधुमेह भएको छ कि छैन भनेर थाहा पाउनै सकिँदैन, किनभने लक्षण नै हुँदैन। पिसाब लाग्ने, पानी प्यास लाग्ने, खाना बढी मन लाग्ने जस्ता यिनी प्रमुख लक्षण भन्छौँ, तर यी लक्षणहरू 10% जस्तोमा मात्रै देखा परेको अवस्था छ। मधुमेह जाँच गर्नको लागि रगत जाँच नै एउटा भरपर्दो विधि हो। त्यसैले हरेक स्वस्थ मानिसले वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्ने बेलामा कम्तीमा मधुमेहको लागि मेरो शरीरमा चिनीको मात्रा बढेको छ कि छैन भनेर जाँच गर्नु अति आवश्यक हुनेछ। र विशेष गरी 40 वर्षको उमेर कटिसकेपछि वर्षमा एकपटक अनिवार्य मधुमेहको जाँच गराउनु महत्त्वपूर्ण मानिन्छ, आवश्यक ठानिन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा तथ्याङ्क अनुसार 40 वर्ष माथिको जनसङ्ख्याको आधारमा हेर्ने हो भने आर्थिक वर्ष 2079-80मा 6,30,279 जना मानिसहरूले उच्च रक्तचापको उपचार पाएको तथ्याङ्क छ भने 3,12,377 जनाले मधुमेहको उपचार पाएको तथ्याङ्क छ। त्यो भनेको नेपालको विक्रम सम्वत 2078को जनगणनाको रिपोर्ट अनुसार जम्मा जनसङ्ख्याको 1% बिरामीहरू मधुमेहका रोगी छन्। अर्को अर्थले 40 वर्ष माथिको जनसङ्ख्याको आधारमा हेर्ने हो भने 40 वर्ष माथिका मानिसहरूमध्ये 3.6%, झन्डै झन्डै 4% मानिसहरूमा मधुमेह देखिएको छ भने 7% मानिसहरूमा उच्च रक्तचाप देखिएको छ। मधुमेह रोगलाई कति भयावह रूपमा बुझ्ने, कतिको खतरनाक रूपमा बुझ्ने भन्दाखेरि विश्वमा अहिले मानिस मर्ने कारणमध्येको मधुमेह रोग सातौँ कारणमा पर्दछ भने मृत्युको पहिलो कारण हृदयाघात, दोस्रो कारण मस्तिष्कघात हो, हार्ट एट्याक र अर्को ब्रेन स्ट्रोक हो। यी दुवैको पनि प्रमुख कारण भनेको मधुमेह र उच्च रक्तचाप, सुगर र प्रेसर बनेको छ। त्यसैले मधुमेह आफैले गर्ने समस्या पनि छन् र यसले अरू रोग निम्त्याएर मानिसको शरीरलाई अप्ठ्यारोमा पार्ने, जोखिम निम्त्याउने पनि थुप्रै रोगहरू छन्। मधुमेह आफैले मानिसको ज्यान पनि लिन्छ भने अरू रोगको लागि कारण पनि बन्दछ। मधुमेहले मानिसको आँखाको दृष्टिमा समेत ह्रास ल्याउन सक्छ। रगतमा भएको अत्यधिक ग्लुकोजले, अत्यधिक सुगरले आँखाको रेटिनामा भएको रक्तनलीमा क्षति पुर्याउने गर्दछ। अर्को, मधुमेहले स्नायु प्रणालीको मुख्य अङ्ग मस्तिष्कमा पनि क्षति पुर्याउन सक्छ र यसले मृगौलामा हुने जोखिम त म अघि नै कुरा भइसक्यो, जुन जोखिम अत्यधिक नै रहेको छ र मधुमेहका कारण मुटुका विभिन्न रोग देखिने समस्या पनि धेरै रहेको छ। हाल आएर मान्छेको जीवनशैली, खानपिन र शारीरिक क्रियाकलाप पटक्कै नहुने खालको जीवनशैली भइसक्यो। खाँदा मिठो मिठो खाने, आफ्नो शरीरलाई प्रवाह नगर्ने, त्यति दुःख नगर्ने, काम नगर्ने चलनले गर्दाखेरि पनि मधुमेहको, यो मधुमेह मात्र होइन, उच्च रक्तचापको समेत समस्या बढिरहेको अवस्था छ। अहिले हामी हेऱ्यौँ भने मोटोपना बढी भएका मानिसहरूको सङ्ख्या धेरै रहेको छ। बढी खाने अनि मधुमेहको जाँच पनि त्यति धेरै नगर्ने अथवा म फिट छु भन्ने खालको मान्छेको सोचाइले गर्दाखेरि पनि समयमा जाँच नगर्नाले पनि मधुमेहबाट हुने विभिन्न जोखिमहरूबाट बच्नका लागि सुरुमै गर्नुपर्ने हो, त्यो गर्न नसकिरहेको अवस्था र मान्छे दुःख पाइरहेको अवस्था छ। अहिले हामीले शरीरको आवश्यकताभन्दा धेरै खाइरहेका छौँ र हाम्रो बच्चाहरूलाई पनि आवश्यकताभन्दा बढी खुवाइरहेका छौँ कि भन्ने लाग्छ। तर खाएअनुसार शारीरिक क्रियाकलाप छैन। अहिले बच्चाहरू कोठाभित्र बस्ने, मोबाइल टिभीमा समय बिताउने गर्छन्, बाहिर खेल्ने, घुम्ने, रमाउने भन्ने कुरा एकदम कम छ। खाना बढी नै खाने तर शारीरिक क्रियाकलाप नगर्दा इन्सुलिन भन्ने जुन हर्मोन निस्कन्छ हाम्रो प्याङ्क्रियाज भन्ने ग्रन्थीबाट, त्यो इन्सुलिनले काम गर्ने क्षमतामा कमी आउँछ र मधुमेह देखा पर्छ। र पछिल्लो पुस्तामा बदलिँदो जीवनशैलीको कारण नै, मुख्य कारण नै मधुमेह देखा परिरहेको अवस्था हो। अब मधुमेहबाट बच्नको लागि गर्ने भनेको मुख्यतया हाम्रो जीवनशैली र खानपान हो। जीवनचक्रमा आधारित रोकथामको उपाय हामी अवलम्बन गर्नै पर्छ। बिहेबारी भइसकेपछि, बिहेबारी भयो, बच्चाको प्लान गर्दै हुनुहुन्छ भने मोटोपना छ भने त्यो मोटोपना घटाएर मात्रै बच्चा पछि जन्माउने योजना गर्नुपर्ने हुन्छ। र गर्भवतीमा मधुमेह छ कि छैन त्यसको जाँच गर्नुपर्ने भयो। बच्चा बच्चीलाई प्रोसेस फुडहरू खुवाउनु भएन, प्याकेटको खानेकुराहरू, बजारिया खानेकुराहरू खुवाउनु भएन र हामीले पनि खानु भएन, ठुलो मान्छेले पनि। मधुमेह हुनबाट बच्न सबैले आफ्नो जीवनशैली परिवर्तन गर्ने, शारीरिक क्रियाकलाप गर्ने गर्नै पर्छ। हेल्दी खानेकुराहरू, हेल्दी फुड खाने, स्वास्थ्यकर खानेकुराहरू खाने, भान्सामा पाकेको खानेकुराहरू खाने र जीवनशैली सक्रिय बनाउने होइन भने हामी मधुमेहबाट सबै मानिसहरू ग्रसित हुने अवस्था छ। एउटा भनाइ छ, home to hotel, hotel to hospital. घरमा पाकेको खानेकुराहरू कम खाने र होटेलको खानेकुराहरू खान बढी थाल्यौँ भने त्यो खानाले गर्दाखेरि हामीलाई विभिन्न रोग निम्त्याउँछ। विभिन्न रोगको कारणले गर्दा हस्पिटल जानुपर्ने हुन्छ।
हस्पिटलमा पुगेर उपचार गर्दाखेरि हामीलाई लाग्ने आर्थिक व्यवहार, हामीले पाउने दुःख, हामीले गर्ने उत्पादकत्वको ह्रास, होइन, त्यो प्रोडक्टिभिटी ह्रास हुने भयो नि त। त्यसले गर्दाखेरि हाम्रो जीवनशैली बदलौँ। अहिले धेरै मानिसहरू सुखी हुनुहुन्छ, हुन्न दुःख पनि हुनसक्छ। धेरै मानिसहरूको जीवनशैली अलिकति सुखी जीवनशैली भएको छ। पहिले पहिले जस्तो दाउरा घाँस गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, धेरै कामकाज गर्नुपर्ने त्यस्तो ठुलो जनसङ्ख्या त्यस्तो छैन अहिले। खेतीपाती गर्ने कृषकहरू अहिले पनि आफ्नो शरीरलाई फिट एन्ड फाइन राख्नु भएको छ। यसमा हामीले गौरव गर्नुपर्दछ। हामी सबैजनाले नुन र चिनीको कम प्रयोग गर्ने, खानेकुरामा सुगर धेरै हुने खानेकुराहरू कम खाने, प्रोटिन डाइट अलिकति बढाएर खाने र जीवनशैली परिवर्तन गर्ने। कम्तीमा दिनमा 1 देखि 2 घन्टासम्ममा हामीले शारीरिक श्रम गर्ने, दौड्ने, हिँडडुल गर्ने अथवा योग अभ्यास गर्ने गऱ्यौँ भने यो मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरूबाट हामी बच्छौँ, हाम्रो जीवनशैली स्वस्थ रहन्छ। यदि हामीलाई मधुमेह देखा परिसक्यो, सुगर हाई भइसक्यो, औषधि खानुपर्ने अवस्था आइसकेको छ भने औषधिको नियमित सेवन गर्ने र चिकित्सकको सल्लाह अनुसार बेला बेलामा स्वास्थ्य परीक्षण गर्ने, यी कुरामा हामी सदैव चनाखो रहनुपर्छ।